दर्शकहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म बाराको जितपुर सिमरा उपमहानगरपालिकामा छु। यो कलैया जाने सडक हो, मुख्य राजमार्ग पूर्व पश्चिमी राजमार्गसँग जोडिएको यो सडकमा अहिले एउटा बस दुर्घटनामा परेको छ। त्यो पनि फिल्मी शैलीमा यो बस दुर्घटना भएको छ। दर्शकवृन्दहरू, यो बस हामी तपाईँलाई पृष्ठभूमिमा देखाइरहेका छौँ। यो रौतहटबाट बारा जिल्लाको लागि जन्तीको लागि छुटेको थियो। जन्ती बोकेर हिँडेको यो बस अचानक यहाँ दुर्घटनामा पर्यो। आखिर दुर्घटना कसरी पर्यो, दुर्घटना कारण के के हुन्छ, यो हामी भिडियोमा देखाउनेछौँ। सँगसँगै हामी तपाईँलाई जानकारी गरौँ, यो बस फिल्मी शैलीमा दुर्घटना परेको छ। यो बस 4 पटकसम्म बल्ड्याङ खाएर 4 बल्ड्याङ खाएको यो बस अहिले तपाईँ देख्नुहुन्छ यही अवस्थामा छ। यो बस जस्तो सुरुमा थियो त्यस्तै अवस्थामा छ, तर राजमार्ग र केही भाग र अरू भाग भने यहाँ स्थानीय बासिन्दाको जमिनमा खेतीपातीमा भेटिने गरी यो बस देखिन्छ। यो जसरी यो दुर्घटनामा पर्यो, ठुलो हाताहातीको यहाँ आशंका गरिएको थियो। यद्यपि दुई तीनजना गम्भीर घाइते हुनुभएको छ र 11 जना जति यात्रुहरू, जन्ती यात्रुहरू घाइते हुनुभएको छ। उहाँहरूलाई प्रहरी र स्थानीय बासिन्दाले उद्धार गरेर अस्पतालमा उपचारको लागि पठाइसकेको छ। यो घटनाको थप विवरण हामी तपाईँलाई यो भिडियोमा देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्थानीय बासिन्दाको भनाइ, यात्रु र चालकको भनाइ के छ, यो कसरी दुर्घटना पर्यो, त्यतिखेर अवस्था के थियो, यो बारेमा अब तपाईँलाई विस्तृतमा देखाउनेछु।
गाडी साउको रे भाइ।
अनि एउटा त्यो कलैयाको लागि त्यो एम्बुलेन्स छैन त्यो के भन्छ आउन यार, मर्न आँटे पसिनाले म त मान्छे बोक्दा बोक्दै
मान्छेहरू यहाँ गाडीको मान्छेहरू केही भएन।
खुट्टा काटेको छ भनेर लैसक्यो। खुट्टा काटेको। अनि उहाँले अगाडि घरि साइडै नदिने जस्तो घुम्ने के, अब अगाडिको त हेरेर साइड लिनुपर्छ। अनि उहाँले सत्य कुरा भनिरहेको छु। अब यहाँदेखि करिब मानौँ न धेरै टाढासम्म त्यस्तै भयो होइन। अनि उसले अब रातो बत्ती जल्यो होइन, त्यसले ब्रेक हान्यो, स्लो गर्यो। अनि मैले भने ओभरटेक गर्छु उसलाई। अनि त्यो ओभरटेक गर्ने बेलामा अगाडि अब यो गाडी यता थियो, अनि म हटा ओभरटेक गर्न खोजेको, अगाडि टिपर आइदियो।
कति हो ना 400 हो।
अनि टिपरमा नठोकोस् भनेर यसरी काटेको, अनि अनब्यालेन्स भयो के। अनब्यालेन्स भएर त्यसो अनब्यालेन्स भएर त्यस्तो भएर पल्ट्यो।
त्यो टिपरहरू किन रोकेको? टिपरहरू पठाइदिनु लाउनु सब। त्यो हाम्रो मुतुले टोइलेट मुतुले गरिरहेको छ।
त्यो मेन कुरो मेरो यता मात्र छ। म मेन कुरो के भयो, त्यो सानो गाडीलाई म ओभरटेक गर्न खोजेको गर्दा त्यस्तो भएको के।
कहाँबाट हो भेट? ऊ
त्यहाँबाट कति बजी हिँडेको थियो तिमीहरू? 7 बजी?
त्यहाँदेखि 7 बजे होइन 8 बजे होला गर्दै।
आधी घन्टा गाडी आइपुग्छ।
आधी घन्टा
9 बजे घटना।
यहाँदेखि जङ्गल सही आयो होइन, जङ्गल सहियादेखि जङ्गलको बाटो होइन।
रौतहटको कुन ठाउँबाट?
हामी त रौतहट होइन, गुजरात नगरपालिका पर्छ त्यो के भन्छ,
जिल्ला रौतहट हो
रौतहट नभए के त त्यो रौतहटै हो।
ए जिल्ला रौतहट गुजरात नगरपालिकादेखि 6 नम्बर वार्डदेखि आएको हो।
राम्रो कुरो भन न, कति बजी हिँडेको
खतबैया।
यो
छ होइन, सही कुरो गर न।
7:30 बजीतिर हिँड्यो कि मान्छे उठाउँदै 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 अब बिहेको गाडी न हो यो।
तामागाडीबाट आउँछ क्या यो गाडी।
गुजरात नगरपालिका कति?
कति नम्बर गुजरात नगरपालिका?
कति नम्बर वार्ड नगर?
तपाईँ
ए कतिको खुन लागल बा? कुछो चिराल बा भीतर?
न आदमी सबको से तान्नी है न, तब जाके लागल बा।
छोड्नु छोड्नु।
हमारा सबको एगो तो हम ही सुरक्षा हाली से अगाडि निकलनी है और सबका तान तान के बाहर निकलनी है।
ल सुन्नु त, तपाईँको नाम के हो?
हाँ। मेरो नाम नासिर हो।
तपाईँ यो गाडीमा हुनुहुन्थ्यो?
हो, म गाडीमा हुन्छु।
कहाँदेखि कहाँ जाँदै हुनुहुन्छ?
यो प्रतापपुर पल्टुवा छ नि, 6 नम्बर, वहाँदेखि यो प्रतापपुर पल्टुवा होला, उजरा नगरपालिका होला, वहाँदेखि यो बढिलुवा छ नि, इनरो बढिलुवा, वहीँ बरिया जानुपर्छ।
रौतहटको? अँ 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 तपाईँहरू जन्ती हिँड्नु भएको? जन्ती हिँड्नु भएको? अनि यो गाडी कसरी पल्ट्यो?
यो गाडी स्पिडमा पल्टेको थियो, स्पिडमा स्पिड भएर।
अँ स्पिड धेरै थियो? अनि के ड्राइभरले के खाएको थियो क्या?
ड्राइभरले त मलाई त थाहा छैन, खाएको कि नखाएको मलाई त थाहा छैन।
अँ कसरी पल्ट्यो तपाईँले देख्नुभयो ठ्याक्कै कस्तो थियो अवस्था भन्नु त?
यो यस्तो व्यवस्था भएर यानि स्पिड भएर त्यस्तो दाहिना साइडको चक्का छ नि, त्यस्तो दाहिना साइडको चक्का उठिसक्यो।
अँ अँ पहिला अगाडि दाहिनेको चक्का उठ्यो।
पहिला हो होइन, पहिला उठेपछि अब यो गाडी एउटापल्ट रोडमा गिरिसक्यो, रोड पर फेरि रोडमा यो चारपल्ट भयो, चारचोटि हो,
ए भयो नि त्यो। अँ ए चारचोटि यो गाडी चारचोटि बल्ड्याङ खायो।
चारचोटि भएर फेरि खेतमा गयो, खेतमा गएर फेरि आधी गाडी तल होला, आधा गाडी माथि होला।
अँ अँ
यो यस्तो भयो, हेर्नु न।
भनेपछि यो स्पिड गाडी अचानक तपाईँको पल्ट्यो, त्यो उसमा गएर ठोकेको छ नि पोलमा, यतापट्टिको जुन सानो पोलहरू भाँचिएको छ नि
हो अचानक भयो, अचानक भयो, पोलमा ठोकेको छैन। हो सानो पोल होइन, गाडी पल्टेको, उहाँ पल्टियो, सानो ठोकेको
त्यहाँ पल्ट्यो। सुरुमा एकचोटि चारचोटि पल्ट्यो, चार बल्ड्याङ खाएर अनि गाडी आफै खडा भयो।
हो, चार पल्ट्यो, आफ्नै खाडा भयो, आफ्नै खाडा भयो, आफ्नै गाडी माथि फेरि रोडमा आयो। यो
अनि कतिजना थियो गाडीमा?
गाडीमा लगभग कितना बरिया त 50 जना, 20 हुन बेसी होइन, 30-35 जना होला लगभग।
20 वटा, 20 वटा, 20-25 वटा।
ए अनि के छ घाइतेहरू अवस्था के छ?
घाइते वाला त गाह्रो छ,
अँ
गाह्रो छ। 5-6 जनाले गोड भाजेको, एउटाको यो गोड छ नि बाहिर निस्केको, अरू सबैको टाउको छ, खुट्टा यस्तै होला सबैको,
अँ अँ खुट्टा भाँच्यो। अँ अँ ए
अरू केही छैन।
ल हुन्छ।
घटना कति बजे भयो, कसरी भयो, के प्रारम्भिक अनुसन्धानले के बताएको छ?
प्रारम्भिक अनुसन्धान अहिले खासै केही भएको छैन। यो बस चाहिँ रौतहटबाट आएको भन्ने बुझिएको छ। उता बाह्रको समथिङ उता कल्या छेउतिर जन्ती जाने भनेको छ। अहिले चाहिँ उपचारको लागि चाहिँ घाइतेहरूको सङ्ख्या चाहिँ अहिले एकिङ भएर आइसकेको छैन। भएको घाइतेहरूलाई सबै कलैया र वीरगञ्ज गरेर हामीले उपचारको लागि पठाएको छौँ। बाँकी पछि खुल्छ है।
गरी।